श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद याजिनोपि माम। सकाम भावले देवताहरूको पूजा गर्नेहरू देवतामा, पितृ पूजा गर्नेहरू पितृमा, भूतहरूको पूजा गर्ने भूतमा र मेरो पूजा गर्नेहरू ममा नै प्राप्त हुन्छन्। भगवान श्री कृष्णले पूजनको विज्ञान, अर्चनाको विज्ञान हामीलाई दिँदै हुनुहुन्छ। जब पनि म कुनै भावका साथ फुल चढाउँछु भगवानका चरणमा, साधारणतया त लाग्छ कि मैले फुल चढाएँ, देख्ने मान्छेले पनि यसले फुल चढायो भन्छ, या मैले कुनै देवताको अगाडि कुनै प्रसाद चढाएँ, नैवेद्य चढाएँ भने देख्ने मान्छेले नैवेद्य चढाइयो, प्रसाद चढाइयो भन्छ। तर यो धर्मको विज्ञानमा, धर्मको भाषामा यो गलत हो। कोही पनि व्यक्तिले आफूलाई बाहेक अरू केही पनि चढाउन सक्दैन। मैले फुल चढाएँ भने फुल त यो बहाना हो, फुलको माध्यमबाट मैले मेरो भाव चढाएको। जसरी मैले केही खानेकुरा खानु पर्यो भने चम्चाले उठाएर खान्छु, त्यसै गरी त्यो फुलले चम्चाको काम गर्छ। मैले नरिवल चढाएँ भने पनि नरिवलले चम्चाको काम गर्छ। कुनै पनि वस्तु कहिले पनि ईश्वरलाई चढ्दैनन्। त्यो वस्तु चढाउने व्यक्तिको भाव कस्तो छ त्यो भाव चढ्ने हो। अब कसैले पनि जतिसुकै राम्रो चाँदीको चम्चा होस् कि सुनको चम्चा होस्, चम्चा खाएको त हामीले देखाएको छैनौँ। धेरै नास्तिकहरूले प्रश्न पनि गर्छन् कि यत्रो विधि तिमीहरू चढाउँछौ, चामल चढाउँछौ, जौ चढाउँछौ, घिउ चढाउँछौ, दुनियाँ विधि कुराहरू तिमी ईश्वरलाई चढाउँछौ, दुध चढाउँछौ, मह चढाउँछौ, के के चढाउँछौ, कहिले ईश्वरले खाएको त देखिँदैन। कसैले देखाएको छ आजसम्म खाएको? न आजसम्म कसैले देखेको थियो, न भविष्यमा कसैले देख्नेवाला छ। किनभने मैले दुध चढाएँ, दुध गौण हो, दुध महत्त्वपूर्ण नै होइन। दुधमा मेरो भाव प्रकट हुन्छ कि भनेर मैले मेरो भित्रको भाव चढाउन खोजेको। ईश्वरलाई चढ्ने भाव मात्रै हो। आजसम्म ईश्वरलाई अरू केही पनि कुरा चढेको छैन, भविष्यमा पनि चढ्ने छैन। दुधको बहानामा म आफू दुध जस्तै बन्न सक्छु कि भन्ने प्रयास गरेको। जब म पानी चढाउँछु, पानी जस्तै पवित्र बन्न सक्छु कि भन्ने प्रयास गरेको हो मैले। जब मैले फुल चढाउँछु, म भित्र पनि जुन नफुलेको नफक्रिएको व्यक्तित्व छ त्यो फुल्छ कि फक्रिन्छ कि भन्ने प्रयास गरे हो मैले। अन्ततोगत्वा मैले आफूलाई चढाउन खोजे हो। र जो व्यक्तिले आफूलाई चढाउन खोजेको छ, भगवान श्री कृष्ण भन्नुहुन्छ कि यो व्यक्ति कसको अगाडि आफूलाई समर्पित गर्न खोजेको छ उसको जीवन त्यस्तै हुन्छ। मैले कसको पूजा गर्छु, कसको आराधना गर्छु, कसको अर्चना गर्छु, मेरो जीवन त्यतिमै सीमित हुन्छ। मैले कुनै राजनीतिक नेताको पूजा गरेँ भने मेरो जीवनको सिमाना त्यही नै हो, म त्यहाँभन्दा बढी जान सक्दिनँ। मैले कुनै एउटा देवताको पूजा गरेँ, देवताको उपासना गरेँ, अर्चना गरेँ भने मेरो जीवन पनि ती देवताको जे सिमाना छ त्यहाँसम्म मात्रै पुग्न सक्छ। र कुनै पनि देवताको सिमाना हुन्छ, कुनै पनि देवताको आफ्नो क्षेत्र हुन्छ, कुनै पनि देवताले दिन सक्ने अधिकतम फल हुन्छ, अधिकतम फल हुन्छ। त्यसकारणले कुनै पनि देवी देवताको पूजा मैले गरेँ भने त्यो ईश्वरको पूजा गरेको ठहरिँदैन। म जुन देवताको अगाडि पूजा अर्चना गरिरहेको छु त्योभन्दा विराट मेरो जीवन हुनै सक्दैन। र देवी देवताको पूजा कसले गर्छ? यहाँ भगवान भन्नुहुन्छ कि तीन प्रकारका व्यक्तिहरू छन्। कोही चाहिँ भूतहरूको पूजा गर्छन्, त्यस्तो पनि हामीले धर्म देखेका छौँ। भूत प्रेत पिशाचको पूजा गर्ने धर्म संस्कृति संस्कार पनि छ। यो चाहिँ यसलाई तामस पूजा भनिन्छ, तामस पूजा। दोस्रो छ पितृहरूको पूजा गर्ने र तेस्रो छ देवताहरूको पूजा गर्ने। पितृहरूको पूजा गर्नु यो राजसी पूजा हो, देवताहरूको पूजा गर्नु यो सात्विक पूजा हो। तर चाहे त्यो तामसी होस्, चाहे राजसी होस्, चाहे सात्विक होस्, त्यसको अन्तिम सिमाना छ, त्योभन्दा बढी जाँदैन।
पूजा गर्ने व्यक्ति उसले जसलाई पूजा गर्यो त्योभन्दा विराट कहिले पनि हुन सक्दैन। एउटा विषय यो भयो। यसको अर्को विज्ञान पनि छ। अर्को ढोकाबाट यो मन्दिरमा प्रवेश गरेर हेरौँ, यो सूत्रको मन्दिरमा। म जब कसैको अगाडि झुक्दछु, मैले के भनिरहेको छु? म तिमी जस्तै हुन चाहन्छु भनिरहेको छु। कसैको अगाडि झुक्नु, कहीँ पूजा गर्नु, म त्यस्तै हुन चाहन्छु भन्नु हो। चाहे म मुखले भनौँ नभनौँ, तर मेरो अन्तिम सिमाना त्यही हो। त्यसकारणले म यदि पितृहरूको पूजा गरिरहेको छु, पितृहरूको पूजाको लागि म आफूलाई समर्पित गरिरहेको छु। कसैको बानी हुन्छ बडो संस्कारमुखी व्यक्ति, आफ्नो कुल पूजा पितृ पूजामा बडो ध्यान दिने व्यक्ति। भगवान भन्नुहुन्छ यस्तो व्यक्ति जीवन छँदा पनि पितृलोकमा रहन्छ र मृत्युपछि पनि पितृलोकमै प्राप्त हुन्छ, ममा आउनै सक्दैन। मैले जसरी जसको पूजा गर्छु मेरो सिमाना त्यही हो, मेरो अन्तिम गन्तव्य त्यही हो, मेरो अन्तिम गन्तव्य त्यही हो। त्यसै गरी मैले भूतहरूको भनेको संसारमा भएका चिजहरूको, चिजबिजहरूको पूजा गरेँ। म संसारका सामानहरू जोड्न दौडिएँ, धन कमाउनुलाई मेरो जीवनको अन्तिम उद्देश्य माने, सम्पत्ति आर्जन गर्नुलाई मैले जीवनको अन्तिम गन्तव्य ठाने, पद प्रतिष्ठा आर्जन गर्नुलाई मेरो जीवनको अभिष्ट, मेरो जीवनको अन्तिम राग ठाने भने मृत्युपछि फेरि तत्काल यही धन सम्पत्ति जम्मा गर्ने लोकमा जस्ताको तस्तै म फर्केर आउँछु, जस्ताको तस्तै फर्केर। र जसले पितृहरूको पूजा गर्दछन् ती व्यक्तिहरू पनि मृत्यु पश्चात केही समय पितृलोकको गमन गर्छन्, तर आफ्नो पुण्यको प्रभाव सकिसकेपछि फेरि यही संसारमा फर्केर आउँछन्, फेरि यही माया जालमा फर्केर आउँछन्, फेरि यही जालो चलिरहन्छ। र जो व्यक्तिहरू देवताको पूजा गर्छन् ती पनि अछुता हुँदैनन्। त्यही भएर भगवान श्रीकृष्ण अब अन्तिम कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ? मद याजी नोपि माम, जसले मेरो पूजा गर्छ ऊ चाहिँ ममा नै प्राप्त हुन्छ। जब हामीले साधारण नियम बुझ्यौँ कि मैले जसको पूजा गर्छु त्योभन्दा ठुलो हुन सक्दो रहन्छु भने जब म विराट ईश्वरको पूजा गर्छु, ईश्वर भनेको के हो? सर्व, सबै। जब म सबैतिर त्यसैलाई देख्न थालेँ त्यही नै पूजा हो। सबैतिर त्यसैको दर्शन गर्नु, सबैतिर त्यसैको अनुभव गर्नु, त्यसैको भावपूर्वक बाँच्नु भने मेरो जीवनमा कुनै सिमाना हुन्छ? अब कुनै भूत बराबरको सिमाना भयो, देवता बराबरको सिमाना भयो, पितृ बराबरको सिमाना भयो, केही पनि सिमाना नै भएन। म त असीम हुन थालेँ, मेरा सारा सिमानाहरू टुट्न थाल्छन् र जीवन छँदा पनि म ईश्वरमा लीन हुन थाल्छु। ईश्वरमा लीन हुनु भनेको सर्वमा लीन हुनु, आफू विराट भएको अनुभव गर्नु, आफू एक भएको अनुभव गर्नु। त्यो एकत्व भावका साथ, त्यो विराटताको अनुभवका साथ म जीवन छँदा पनि बाँच्छु र मृत्यु पश्चात मेरो जाने अरू ठाउँै हुँदैन। मैले भूतहरूको पूजा गरेको भए म यस संसारमा फर्केर आउँथेँ, तत्काल फर्केर आउँथेँ, भूत योनिमा म जान्थेँ होला। संसारी सामग्रीहरू जसले खोज्दछ मृत्युपछि पनि ऊ भूत योनिमा जाने हो र त्यहीँबाट फर्केर आउने हो। मृत्युको बेलामा मेरो मनमा यति धन यति सम्पत्ति कमाउनु पर्ने कमाइनँ मैले, अथवा मेरो छोराछोरीलाई के होला, आफन्तजनलाई के होला, फलानु बराबरको लाल पूर्जा मेरो हातमा आइसकेको थिएन के होला, फलानुले 10 लाख मेरो खाएको थियो के होला भनेर मैले त्यही चिन्तन गर्दै मरेँ भने मृत्युपछि तत्काल भूत योनिमा प्राप्त हुने हो र त्यहाँको भोग सकिएपछि फेरि यही शरीरमा फर्केर आउने हो र त्यही भोग प्रारम्भ गर्ने हो मैले। त्यसकारणले चाहे म भूतहरूको पूजा गरौँ, चाहे म पितृहरूको पूजा गरौँ, चाहे म देवताको पूजा गरौँ, संसारको यो चक्कर चलि नै रहन्छ। संसारको चक्रभन्दा बाहिर मलाई निस्किनु छ, मलाई विराट बन्नु छ, मलाई यो आवागमनको संसारप्रति रुचि छैन भने मेरो पूजा अब ईश्वरतिर फर्किनुपर्छ। ईश्वरतिर जसको पनि भाव फर्कियो, त्यो व्यक्तिको आफूभित्र कुनै सिमाना रहँदैन। र हामीले हेरौँ, देवताहरूको पूजा व्यक्तिले किन गर्छ? केही कुरो पाउनको लागि देवताहरूको पूजा गर्छ। यी देवताले यस्तो कुरो मलाई दिन्छन्, त्यसकारणले मैले यसरी पूजा गर्नुपर्छ भनेर पूजा विधि पनि बनेको हुन्छ। पितृहरूको पूजा आफू पनि पितृलोकमा पुग्नको लागि अथवा चाहिँ पितृहरूको उद्धार गर्नको लागि गरेको हुन्छ। त्यहाँ पनि सिमाना हुन्छ, उसको सकाम हुन्छ, उसले केही पाउने आकांक्षा राखेको हुन्छ। भूतहरूको पूजा जसले गर्दछ उसको पनि केही पाउने आकांक्षा हुन्छ, कामना हुन्छ। जसको जीवनमा कामना सकियो, जसको जीवनमा आकांक्षा अभिप्सा सकियो, जसको जीवनमा केही पाउनु छ भन्ने आश सकियो, जो अब बिल्कुल मुक्त भएर शून्यवत भएर बाँच्न चाहन्छ, उसको जीवन नै पूजा बन्दछ, ईश्वरको पूजा बन्न थाल्छ। अब उसले जे गरे पनि ईश्वरको पूजा हुन्छ। उसले जे गरोस्, ऊ जता फर्कियोस्, उसलाई ईश्वरको बाहेक अरू केहीको पनि दर्शन हुन छाड्छ। आज हामीले मान्छे देख्छौँ, ढुङ्गा मुढा देख्छौँ, पृथ्वी देख्छौँ, आकाश देख्छौँ, वायु देख्छौँ, आफन्त देख्छौँ, पराया देख्छौँ, कोही मनपर्ने अनुहार देख्छौँ, कोही मन नपर्ने अनुहार देख्छौँ, कोही मनपर्ने वस्तु देख्छौँ, कोही मन नपर्ने वस्तु देख्छौँ, कुनै मनपर्ने घटना देख्छौँ, कुनै मन नपर्ने घटना देख्छौँ। यी जम्मै देख्नुको अर्थ के हो? ईश्वरलाई चाहिँ देख्न थालेको छैन भने हो। ढुङ्गा पनि देख्छौँ हामी, त्यही ढुङ्गालाई ईश्वर पनि हो भन्न ठान्छौँ। हामी कहीँ मन्दिर देख्छौँ, कहीँ मस्जिद देख्छौँ, कहीँ मन्दिर बगैरको ठाउँ देख्छौँ। हामी किन देख्छौँ? ईश्वर चाहिँ नदेखेर देख्छौँ। जुन दिनदेखि व्यक्तिको चेतना परिवर्तन हुन्छ र जीवनमा सर्वप्रतिको पूजा जन्मिन्छ, केही पाउनु छैन, पाउने आकांक्षा सदाको लागि बन्द हुन्छ, भिखारीपना बन्द हुन्छ, हृदय जब निष्काम बन्न थाल्छ त्यस दिन जता फर्किए पनि ईश्वरको बाहेक अरू कसैको दर्शन हुँदैन। मित्रमा पनि त्यही एउटा देखिन्छ, शत्रुमा पनि त्यही एउटा देखिन्छ, सफलतामा पनि त्यही देखिन्छ, असफलतामा पनि त्यही देखिन्छ, कीर्तिमा पनि त्यही देखिन्छ, अकीर्तिमा पनि त्यही देखिन्छ, आफ्नोमा पनि परायामा पनि। र सबैभन्दा महत्त्वपूर्ण घटना कहाँ घट्छ? जब मृत्युमा पनि र जन्ममा पनि त्यही एउटै देखिन्छ, त्यही एउटै देखिन्छ। त भगवान भन्नुहुन्छ कि हेर, सर्वप्रति समर्पित गर तिमी आफूलाई। सर्वप्रति समर्पित जीवन नै असली जीवन हो। बाँच्नुको मजा यहाँनिर मात्रै छ, अरू कुनै पनि कुरामा बाँच्नुको आधार हुँदैन, बाँच्नुको मजा हुँदैन। जुन हृदय सर्वप्रति समर्पित भयो, अन्तिम पूजा जसले गर्न थाल्यो, आत्यन्तिक पूजा, the ultimate worship जसले गर्न थाल्यो, त्यो व्यक्तिको जीवन अब हेर्न लायक हुन थाल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।